नमस्ते है, नमस्ते नमस्ते। सदाको चाहिँ आज पनि म नेप्से इन्डेक्सको एनालाइसिस गर्दैछु। आज 105वटा स्टकहरू बढ्यो भने चाहिँ 153वटा स्टकहरू घटिरहेका छन् है। 12वटामा चाहिँ अनचेन्ज भएको छ। नेप्से इन्डेक्स आज 2833.60 पैसामा क्लोज भएको छ। -4.18 अङ्कले झरेको छ र 0.14 प्रतिशतले घटेको छ है त। अनि आजको टर्नओभर 8 अर्ब 66 करोडको आएको छ है त। अनि आज आइपिओ मात्रै, आइपिओकोमा लिस्टिङ भएको मात्रै स्टकहरू सर्किट लेभलमा बसेका छन् है त। टप लुजरमा चाहिँ युएनएलबी 3%, अभियान्स, सानबी, एमकेएचएल यिनीहरू छन् भनेपछि तपाईँको टप टर्नओभरमा एनएचपिसी, रिदी, आरएसएमएल, एकेजेसिएल र एसवाई प्यानल है त। टप भोल्युम एनएचपिसी, रिदी, एचडिएचपिसी, एकेजेसिएल र एनजिपिएल। टप ट्रान्जेक्सन त्यही सोल, एसओएचएल, एनएचपिसी र एसकेएचएल, बिजेएचएल र रिदी है त। यसमा चाहिँ है अब हामी सब इन्डेक्समा हेरौँ कुन कतिले अङ्कले बढेको छ, कति अङ्कले घटेको छ है त। ब्याङ्किङ 0.47 प्रतिशतले घटेको छ, -7 अङ्कले घटेको छ है त। 16वटा स्टकहरू घटेको छ, 3वटा स्टक मात्रै थोरै बढेको देखेको छ। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको 0.55 प्रतिशतले घटेको छ, 12वटा घटेको छ भने 3वटा चाहिँ बढेको छ। फाइनेन्समा 10वटा घटेको छ, 4वटा बढेको छ, एउटा अनचेन्ज छ। होटलमा 4वटा बढेको छ, 4वटा घटेको छ है। हाइड्रो पावरमा तपाईँको 38वटा बढेको छ, सरी 38वटा घटेको छ, 59वटा बढेको छ हाइड्रो पावरमा है त। अनि त्यस पछाडि तपाईँको इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा घटेको छ, 4वटा बढेको छ। लाइफ इन्सुरेन्स पनि 3वटा बढेको छ, 10वटा घटेको छ। म्यानुफ्याक्चरिङ 5वटा बढेको छ, 8वटा घटेको छ। माइक्रो फाइनेन्स 13वटा बढेको छ, 37वटा घटेको छ। म्युचुअल फन्डको त यो भइहाल्यो। नन लाइफमा पनि 5वटा बढेको छ, 8वटा घटेको छ। अदर्समा पनि 2वटा बढेको छ, 7वटा घटेको छ। ट्रेडिङ इन्डेक्समा 2वटै घटेको छ है त। अब यो पछाडि अब हामी टेक्निकल चार्टमा जाउँ होइन। चार्टमा कस्तो देखिएको छ त क्यान्डल है त, आजको क्यान्डल के भन्छ त होइन, आजको सेटअपले के भन्छ त है त। जाउँ है त अगाडि हामी चार्टतिर जाउँ है। नेप्से इन्डेक्सलाई हामीले चार्टमा हेर्दाखेरि आजको चाहिँ अलिकति बियरिस क्यान्डल बनेको छ। भोल्युम चाहिँ 8 अर्ब भनेपछि हिजो अस्तिको भन्दा भोल्युम चाहिँ कम छ है। घट्ने बेलामा भोल्युम कम छ यहाँनिर है। अनि अबको सपोर्ट कति, पहिला कहाँबाट कहाँ गयो कति भनेर मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा भनेको छु होला सायद, गएर हेर्नु होला, भनेको छु सपोर्ट यो है। अनि त्यस पछाडिको यहाँसम्मको हेर्नु होला भनेर योभन्दा अगाडि मैले भिडियो बनाएको छु, नपत्याए अब आउने योभन्दा अगाडिको भिडियो चाहिँ हेर्नु होला है त। है आजको कुरा गर्दौँ है त। जस्तो आजको कुरामा चाहिँ तपाईँको यहीँबाट हिजो अस्ति यसैबाट रेजिस्टेन्स खाएर झरेको छ। अबको सपोर्ट कहाँनिर त है, सपोर्ट चाहिँ यो मैले यो मार्केट यहाँदेखि माथि जाँदासम्म ग्याप फिल गर्न आउँछ, ग्याप फिल गर्न आउँछ भन्ने बेला मजाले ग्याप फिल गर्न आएर सपोर्टमा आएर सपोर्टबाट उठेर गएको छ है। इएमएको साइकोलोजीहरू के छ त है त, इएमएको सेटअपहरूमा के के देखिएको छ। अब चाहिँ इएमएको सेटअपमा यो एरियामा आएर सपोर्ट लिएर एकुमुलेसन भएर, यो एरियामा एकुमुलेसन भएर अनि त्यसपछि साइडवेज बसेर बिस्तारै बिस्तारै माथि गयो भने एकदमै राम्रो हुन्छ। अझै मैले त योभन्दा अगाडि के भनेको थिएँ, यो क्यान्डलको हाई र यो क्यान्डलको लो, यो बिचमा एकुमुलेसन है, यो बिचमा एकुमुलेसन भयो भने जाने आउने, फेरि एकुमुलेसन हुने, फेरि आउने, अनि ब्लक ब्रेक गरेर जाने, सपोर्ट लिने, अनि त्यसपछि माथि माथि जाने भन्ने एउटा प्लान हो है। कस्तो हुन्छ हेरौँ है त। अब आउने दिनमा कस्तो हुन्छ, अब आउने दिनमा यो सपोर्टलाई हेर्ने हो मेन सपोर्ट है। मेन सपोर्ट त्यो सपोर्ट भनेको कति भने 2775 76 भने 2780 है। 2780को बिचमा यो सपोर्ट के गर्छ हेरौँ है। यहीँबाट पनि फर्किन सक्यो, यो क्यान्डलको लोलाई इन्ट्राडेमा आएर फर्किन पनि सक्यो है त। अहिलेसम्म नराम्रो छैन, ठिकै छ। झर्ने बेलामा भोल्युम एकदमै कम छ, राइजिङ हुने बेलामा बढेको छ, बढ्ने बेलामा भोल्युम बढ्यो, घट्ने बेलामा भोल्युम कम छ, ठिकै छ। एकदमै भोल्युम ड्राई छ, हुँदै आएको छ है पहिलाको भन्दा। अनि यहाँ मैले के भनेको छ भनेपछि यो एरिया सपोर्ट भनेको छ एक। अर्को कुरा यहाँनिरबाट रिजेक्सन खाएको छ, अबको सपोर्ट यो दुईवटा नै देख्छु मैले, रेजिस्टेन्स र सपोर्ट। यसलाई पार गरेर गयो र भोल्युमसहित पार गरेर गयो भने यो हाईलाई भेटाउँछ है त।
ठिकै छ अहिलेसम्मलाई, त्यस्तो नराम्रो छैन। अब इन्डेक्सहरूमा जाउँ है। इन्डेक्सहरूमा के देखिएको छ भने चाहिँ ब्याङ्किङमा पनि ठ्याक्कै त्यही नै छ। हेर्नुहोस्, यो नेप्सेमा जे छ, नेप्सेमा पनि यो क्यान्डलबाट रिजेक्सन खाएको छ, ब्याङ्किङमा पनि त्यही क्यान्डलबाट। यसलाई पनि ठ्याक्कै यसैमा आएर सपोर्ट लिएर गएको थियो नि हो है। अबको सपोर्ट चाहिँ ब्याङ्किङको सपोर्ट यो एरियामा देख्छु मैले है त। अनि डेभलपमेन्ट ब्याङ्कको पनि सेम त्यही छ, सपोर्ट चाहिँ यो नै हो है। फाइनेन्स सपोर्ट एरियामा साइडवेज बस्दैछ। होटल अझै माथि नै छ, ठिकै छ। हाइड्रो पावर धेरै माथि गयो सपोर्टमा, अब आउँछ कि नै हेरौँ, ठिकै छ अहिलेसम्म, नराम्रो छैन हाइड्रो पावरमा है। इन्भेस्टमेन्ट सेक्टर साइडवेज बसेको छ सपोर्टमै। लाइफ इन्सुरेन्सले रिजेक्सन खाएको छ यहाँनिरबाट। म्यानुफ्याक्चरिङ माथि गइरहेको छ, इन्डिसिजन क्यान्डल। माइक्रो फाइनेन्स साइडवेज बस्दैछ, सपोर्ट एरियामै छ। नन लाइफले रिजेक्सन खाएर बसेको छ। अदर्सले पनि अझै पनि यसलाई टच गर्न सकेको छैन, पहिलो कुरो त्यसलाई टच गर्नु पऱ्यो है। अनि त्यस पछाडि ट्रेडिङ साइडवेज बसेको छ। अब सब इन्डेक्स पछाडि अब इन्डेक्सभित्रका स्टकहरू पनि हेरौँ न त है। ब्याङ्किङमा एडिबिएल, तपाईँको एडिबिएलमा के छ? एडिबिएलमा तपाईँको यहाँनिरबाट सपोर्ट लिएर गएको छ, ठिकै छ अहिलेसम्म। यो एरियामा साइडवेज बस्न सक्छ है। अबको सपोर्ट भनेको यो, यसलाई पनि ब्रेक गऱ्यो भने यहाँनिरसम्म आउन सक्छ। सिजेडपिआइएल सपोर्टमै छ, पहिलो सपोर्टमै है। इबिएल पनि पहिलो सपोर्टमै बसेको छ। ग्लोबल आइएमई ब्याङ्क पनि पहिलो सपोर्टमै बसेको छ। एचबिएल साइडवेज बस्न थालेको छ। केबिएल यो सपोर्ट लिएर गएको ठिकै छ है। अबको सपोर्ट चाहिँ त्यो नै हो। एलएसएलले सपोर्टले तोडेर तल आएको छ, अबको सपोर्ट चाहिँ यो। एमबिएल पनि सपोर्टभन्दा माथि नै छ। नबिल पनि सपोर्टबाटै उठेर गएको छ, ठिकै छ अहिलेसम्म। एनबिएलको सपोर्ट चाहिँ यही नै हो। निकाको सपोर्ट यो हो, हेरौँ है त कस्तो देखिन्छ, आउँछ कि नै। एनआइएमबीको सपोर्ट पनि यही नै हो है। पिसिबिएलले सपोर्ट तोडेको छ, अबको सपोर्ट चाहिँ यो। प्रभु पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। साइनीमा पनि यो सपोर्ट एरियामा आउँछ कि जस्तो देखिया छ है। एसबिआई पनि पहिलो सपोर्टलाई तोडेर तल झरेको छ, दोस्रो सपोर्ट चाहिँ यो है। एसबिएलको सपोर्टमै साइडवेज बसेको छ। एससिबीमा पनि तपाईँको सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ, पहिलो सपोर्टलाई तोडेर तल आउन थालेको छ है त। अब यस पछाडि हामी फाइनेन्समा जाउँ। फाइनेन्समा जाँदाखेरि पहिला डेभलपमेन्ट ब्याङ्कमा जाउँ। सिओआरपिएल सपोर्ट एरियामा साइडवेज, डेभलपमेन्ट ब्याङ्कको मैले भनिहालेँ। इडिबिएल साइड अझै पनि रेजिस्टेन्ट खाएको छ, सपोर्टभन्दा मुनि छ। जिबिबिएल सपोर्ट एरियामै बसेको छ। जिआरडिबिएल साइडवेज बसेको छ। जेबिबिएल सपोर्टभन्दा माथि नै छ है, जेबिबिएल सपोर्टभन्दा माथि नै छ। केएसबिबिएल अझै पनि सपोर्टभन्दा माथि नै छ। एलबिबिएल सपोर्टभन्दा माथि नै छ। एमडिबी सपोर्ट एरियामा साइडवेज छ। एमएलबिएल सपोर्ट एरियामा साइडवेज छ। एमएनबिबिएल सपोर्ट एरियामै बसेको छ। एनएबिबिसी सपोर्ट एरियामा साइडवेज बसेको छ। एसएपिबिएल अलिकति आज सेलिङ चाहिँ दिएको रहेछ, भोल्युम चाहिँ सेलिङ दिएको छ, ख्याल गर्नु होला है। एसएडिबिएल सपोर्ट एरियाभन्दा मुनि छ, अबको सपोर्ट चाहिँ यहाँनिर देख्छु म है। एसएपिडिबिएल सपोर्ट एरियाभन्दा मुनि नै छ अझै पनि। साइन पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। सिन्धु, एसआइएन सिन्धु पनि रिजेक्सन खाइरहेको छ, साइडवेज बसेर एकुमुलेसन गरिरहेको छ है त। यस पछाडि फाइनेन्समा जाउँ। बिएफसीमा पनि अहिलेलाई साइडवेज बस्न थालेको छ। सिएफसिएल पनि साइडवेज बसेको छ रिजेक्सन खाएर। फाइनेन्स सेक्टरै साइडवेज छ। जिएफसिएल पनि साइडवेज छ, तर दुइटै सपोर्टभन्दा मुनि छ, ब्रेक गरेर झरेको छ। जिएमएफएल सपोर्टभन्दा मुनि छ। गुफल पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। आइसिएफसी पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। जेएफएल पनि सपोर्ट एरियाभन्दा तल छ। मन्जुश्री सपोर्ट एरियामै बसेको छ, 3-4 दिन भइसक्यो है। एमपिएफएल पनि सपोर्ट एरियाबाटै माथि बसेको छ। एनएफएस पनि सपोर्ट एरियाभन्दा मुनि छ। पिएफएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। प्रोफल पनि सपोर्ट एरियाभन्दा धेरै तल छ। आरएलएफएल पनि सपोर्टभन्दा धेरै तल छ। एसएफसिएल पनि सपोर्ट एरियाभन्दा धेरै तल छ। र एसआइएफसीमा तपाईँको सपोर्ट एरियामा साइडवेज बसेको धेरै दिन भयो। जबसम्म यो कटाउँदैन नि तबसम्म यो राम्रो देखिँदैन है।
तल ब्रेक गऱ्यो भने तल आउने, माथि ब्रेक गऱ्यो भने बल्ल माथि जाने है त। यो भयो। यस पछाडि होटलमा बन्दीपुरमा अब यो रिजेक्सन खाइरहेको छ है। अब यसको टार्गेट, पहिलो टार्गेट यो हो जानुपर्ने होइन, तर यहीँबाट रिजेक्सन खाएको छ। अब यहाँबाट रिजेक्सन खाएकोले अझै तलसम्म आउन सक्ने सम्भावना देख्छु है त। ख्याल गर्नु होला। सिजिएचको पहिलो रिजेक्सन खाने ठाउँ यही नै हो, पहिला टच गर्ने ठाउँ त्यही नै हो है। सिआइटिवाई अझै पनि साइडवेज बसेको छ। होटल केडिएलमा पनि साइडवेजमै छ। अनि ओएचएल अझै पनि फलिङमै छ। एसएचएल अझै पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। टिआरएच पनि अझै पनि साइडवेजमै छ, तर सपोर्टभन्दा मुनि छ है त। अनि हाइड्रोमा एएचएलले यहाँबाट रिजेक्सन खाएर झरेको थियो, यहाँबाट उठ्न थाल्यो। यो लकिङ पिरियड पनि सक्यो, राम्रो तरिकाले गएको छ, ठिकै छ, सपोर्ट लिएर गएको छ। पहिलो टार्गेट चाहिँ यही नै हो है। यहाँनिर अब लगभग नजिकबाट रिजेक्सन खाइरहेको छ, ख्याल गर्नु होला। अब इन्ट्री गऱ्यो भने अलिकति धोका हुनसक्छ है त। एएचपिसी पनि सपोर्ट एरियामै छ है त। त्यसलाई तोड्यो भने यो सपोर्टमा आउँछ है। अनि त्यस पछाडि एकेपिएल अनि एकेजिसिएल, अब यसले यसलाई कटाउन सकेको छैन, यो हाईलाई कटाइदियो भनेपछि बल्ल राम्रो हो, नत्र भने यहाँ आउन सक्ने सम्भावना देख्छु है। अनि त्यसपछि एकेपिएल साइडवेज बसेको छ सपोर्ट एरियामा। यदि त्यसलाई रिजेक्सन खाएर तल झऱ्यो भने यहाँनिर आउन सक्ने सम्भावना हुन्छ है त। अपीमा पनि तपाईँको यसलाई यो कटाउनु पऱ्यो कि राम्रो हुनलाई। यदि त्यो कटाउन सकेन भने यो एरियामा आउन सक्ने सम्भावना देख्छु है। यसलाई पनि तोड्यो भने यहाँ आउन सक्ने सम्भावना देख्छु है। वरुणले पनि तपाईँको 300 यसलाई चाहिँ सपोर्ट लिएर माथि माथि बसेको छ, ठिक छ। यदि यसलाई पनि तोड्न थाल्यो भनेपछि यहाँ आउन सक्ने सम्भावना हुन्छ। अहिलेसम्मलाई ठिकै छ वरुण है। बिइडिसीको पहिलो टार्गेट यो है। बिजिडब्लुटीको यो टार्गेट पहिलो। बिएससिएलले पनि रेजिस्टेन्स खाएर झऱ्यो है। अनि त्यस पछाडि बिएचडिसी यो यहाँसम्म पुग्छ, भोलिबाट रिजेक्सन खान सक्छ है। बिएचएल पनि सपोर्ट एरियाभन्दा माथि नै छ, ठिकै छ अहिलेसम्म है त। यसको मेन सपोर्ट भनेको 215, त्यसपछिको सपोर्ट यो है। अनि त्यस पछाडि बिएचपिएल सपोर्ट एरियामा रिजेक्सन खाइरहेछ है त। यो इन्डिकेटरमा रिजेक्सन खाएर बसिरहेको छ यो है। बिएचपिएल बिएनएससी सपोर्ट एरियामा साइडवेज छ, मजाले साइडवेज बसेको छ। बिपिसिएल पनि रिजेक्सन खायो आज यहाँबाट होइन। अब फेरिको सपोर्ट भनेको यो एरिया नै हो है। बुङ्गोल पनि रिजेक्सन खाइरहेको छ त्यहाँबाट है त। अनि त्यस पछाडि बुङ्गोल पछाडि अब जाउँ हामी सिएचसिएल सपोर्ट एरियाबाट उठेको छ, ठिकै छ है। सपोर्ट एरियाबाट उठेर गएको छ। सिएचएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। सिकेएचएल साइडवेज बसेको छ। डिएचएल सपोर्ट एरियाभन्दा मुनि नै छ अझै पनि है, रेजिस्टेन्स खाइरहेको छ। डिएचपिएल साइडवेज बसेको छ। डोल्टी पनि पूर्ण रूपले साइडवेज बसेको छ। डोल्टीको पहिलो टार्गेट चाहिँ यही हो। यो एरियामा 1 2 3 4 5 6 7 दिन भयो बस्न थालेको है। पहिलो टार्गेट यो हो, यहाँसम्म गएर रिजेक्सन खान सक्छ। जस्तो यो एएचएल अरू एउटै एउटै टाइपको छ है त क्यारेक्टर। दोर्दी साइडवेज बस्न थाल्यो, 295 300 कटाउनै सकेन है। इएचपिएल अझै पनि रिजेक्सन खाइरहेको छ। जिएचएल एकदम अझै पनि साइडवेजमा छ। पहिलो सपोर्ट चाहिँ 250 48, त्यसपछिको सपोर्ट चाहिँ यो है। जिएलएचले पनि यहाँनिर साइडवेज बस्न थालेको छ है त। 265 चाहिँ एकदमै राम्रो सपोर्ट हो है। जिबिएलले 500 कटाउन सकेको छ, अहिले त 500मै रहेछ होइन। यसलाई कटायो भने एकदमै राम्रो देखिन्छ। एचडिएचपिसी ठिकै छ अहिलेसम्म, नराम्रो छैन, भोल्युम पनि बढेको छ, ठिक छ है एचडिएचपिसी। एचएचएल पनि तपाईँको यो एरियामा राम्रो तरिकाले बढ्यो। यहाँबाट रिजेक्सन खाएर तल झरेको थियो, फेरि यसलाई पार गर्यो, यसलाई पनि पार गर्यो, यसमा गएको छ। यसलाई हाईलाई ब्रेक गरेर माथि माथि बस्यो भने एकदमै राम्रो हुनेवाला छ यो पनि है। एचएचएलमा हिमिस्टार साइडवेज बसेको छ। एचपिपिएल पनि ठिकै छ, राम्रो सपोर्ट लिएर माथि बसेको छ है यो। अनि त्यसरी हुर्जा पनि ठिकै छ, सपोर्ट एरियामा बसेको छ। एचपिपिएल ठिक छ। हिमिस्टार सपोर्टमै, एचएचएल माथि गइसक्यो, एचडिएचपिसी ठिक छ।
आइएचएल साइडवेज बसेको छ है। हाइड्रोमा मैले भनिसकेँ अघि नै पनि है। यो प्राइस रिजेक्सन खाइरहेको छ, हेरौँ के हुन्छ भोलि, भोलि नै पर्सि। अनि त्यसपछि आइएचएल यो भयो। जोशी ठिकै छ, यसलाई कटाउनु पऱ्यो पहिलो कुरो है, सपोर्टभन्दा मुनि छ। केबिएसएच सपोर्ट एरियामै साइडवेज बस्न थाल्यो। केकेएससी आज उठ्न थालेछ, तर सपोर्टमै आएर फर्केर गएको छ है त, ठिकै छ अहिलेसम्म, नराम्रो छैन। केपिसिएल ठिकै छ, अझै पनि सपोर्टभन्दा मुनि छ। एलइसी ठिकै छ, यो एरियामा सपोर्ट लिएर अगाडि बढेको छ। माबेलले रिजेक्सन खाएको छ। मकर पनि राम्रो तरिकाले यहाँबाट बढेर गयो, एउटा रेजिस्टेन्स यहाँनिर आएको छ। भोलि यसलाई पार गरेर गयो भने यहाँसम्म पुग्न सक्ने सम्भावना देख्छु, 570सम्म। मान्डो साइडवेज बसेको छ अझै पनि। एमबिजेसीहरू ठिकै छ है त, यो एरियामा साइडवेज बस्न थालेको छ एमबिजेसी है। अनि त्यस पछाडि तपाईँको एमसिएचएल आज बढेको छ 9%ले है, मजाले बढेको छ। यो एरियामा 3-4 दिन भयो साइडवेज बसेको, आज ब्रेक गरेको छ। यहाँ रेजिस्टेन्टमा खायो, थोरै तल आएर फेरि माथि गएर यो टपसम्म जान सक्ने सम्भावना देख्छु है। एमइएचएल रेजिस्टेन्ट खान सक्छ है। अनि त्यसपछि एमइएल पनि खाइरहेको छ, अझै पनि साइडवेज बसेको छ। मेन साइडवेज बसेको छ सपोर्ट एरियामा। एमएचसिएल साइडवेजमा बसेको छ, एमएचसिएल अझै पनि है। एमएचएल साइडवेज बसेको छ एमएचएलमा। एमएचएनएल अझै पनि साइडवेज बसेको छ सपोर्ट एरियामा। एमकेएचएल ठिकै छ, रेजिस्टेन्स खाइरहेको छ। एमकेजेसीले पनि रेजिस्टेन्स खाइरहेको छ, इएमएभन्दा मुनि छ। एमएमकेजिएल पनि इएमएभन्दा मुनि नै छ। एमएसएचएल पनि इएमएभन्दा धेरै मुनि नै छ। अनि एनजिपिएल पनि ठिकै छ, सपोर्टभन्दा माथि छ, राम्रो छ, होल्ड गर्ने है। सपोर्ट चाहिँ यसलाई मानेर बस्ने है। अनि त्यस पछाडि एनएचडिएल ठ्याक्क साइडवेज बस्न थालेको छ सपोर्ट एरियामा। एनएचपिसीले अल टाइम हाई गरेको छ है। आज यो एरियामा सपोर्ट लिएर गएको थियो, राम्रो तरिकाले बढेको छ, ठिक छ अहिलेसम्म, त्यस्तो नराम्रो छैन है। न्यादी पनि साइडवेज बस्न थालेको छ। पिएचसिएल पनि साइडवेज, यो सपोर्टलाई मानेर होल्ड गर्न सक्नुहुन्छ। पिएमएचपिएल पनि साइडवेज बसेको छ है, सपोर्ट एरियामै बसेको छ। पिएमएचपिएलमा पनि पिपिसिएल पनि सपोर्ट एरियामै बसेको छ। पिपिएल पनि सपोर्ट एरियामा साइडवेज छ। राधी पनि सपोर्ट एरियाभन्दा मुनि छ है त, इएमएभन्दा मुनि छ। सपोर्ट चाहिँ यहीँ देख्छु, हेरौँ। पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। अब यो खेलाडीको स्टक हो, भोलि बिहान यसलाई उडाएर पनि लैजान सक्छन् है। रावा इएमएभन्दा मुनि नै छ है त। आरएफपिएल 400 कट्यो भने राम्रो देखिन्छ, योलाई कटायो भने राम्रो देखिन्छ, नत्र यो दुइटाको बिचमा चाहिँ साइडवेज बसिरहेको छ, ठिकै छ अहिलेसम्म। आरएचजिसिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ है। अनि त्यस पछाडि आरएचपिएल सपोर्ट एरियामा साइडवेज छ है, सपोर्टमै बसेको छ आरएचपिएल। अनि त्यस पछाडि तपाईँको रिधि पनि आज राम्रै बढेको छ, सपोर्ट लिएर गएको थियो, ठिक छ है रिधि पनि। रुरु पनि साइडवेज बसेको छ। साहस पनि सपोर्ट एरियाबाट माथि नै छ, ठिकै छ अहिलेसम्मलाई है त। अनि सानबी पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। एसजिएससी सपोर्ट एरियाभन्दा मुनि छ। एसएचइएल सपोर्ट एरियाभन्दा माथि छ, ठिक छ है। अनि त्यस पछाडि एसएचपिसी सपोर्ट एरियाभन्दा मुनि छ। सिक्ले सपोर्ट एरियाभन्दा मुनि नै छ। एसजेसिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ एसजेसिएल है। अनि त्यस पछाडि एसएमएच पनि सपोर्ट एरियाभन्दा मुनि नै छ। एसएमएचएल पनि सपोर्टभन्दा मुनि नै छ। एसएमजेसी सपोर्ट एरियामा साइडवेज बस्यो। एसपिसी अझै पनि साइडवेज बस्न थालेको छ, सपोर्ट एरियाभन्दा मुनि नै छ है। एसपिडिएल सपोर्ट एरियामै छ। एसपिएचएल सपोर्ट एरियामा लाई रिजेक्सन खाएको छ इएमएलाई है। एसपिएल अझै पनि तल नै छ, साइडवेज छ। शिवश्री सपोर्ट एरियाबाट उठेर गएको थियो, ठिकै छ अहिलेसम्म, राम्रो छ, होल्ड गर्दा भयो। तमोर साइडवेज बस्न थालेको छ। टिपिसी सपोर्टभन्दा मुनि गएको छ है त। टिएसएचएल अझै पनि सपोर्टभन्दा मुनि नै छ है। अनि टिभिसिएल धेरै सपोर्ट एरियाभन्दा मुनि नै छ।
युएवा पनि सपोर्ट एरियाभन्दा माथि छ, ठिकै छ है त। युएलएचसी पनि सपोर्ट एरियाभन्दा माथि छ, ठिकै छ। युएमएचएल सपोर्ट एरियाभन्दा माथि छ, ठिक छ। युएमएचएल, युएमआरएच सपोर्ट एरियाभन्दा मुनि छ है, ख्याल गर्नुपर्ने हुन्छ। युएनएचपिएल सपोर्ट एरियामा साइडवेज बसेको छ। युपिसिएल ठिकै छ, सपोर्ट एरियाभन्दा माथि। अप्पर सपोर्टभन्दा माथि नै छ, ठिकै छ अहिलेसम्म। युएसएचइसी सपोर्ट एरियाभन्दा माथि छ। युएसएचएल सपोर्ट एरियाभन्दा मुनि नै छ है त। अनि भिएलयुसिएललाई हेर्दाखेरि भिएलयुसिएललाई सपोर्ट एरियाभन्दा धेरै तल छ, तर एकुमुलेसन भइरहेको छ भिएलयुसिएलमा है। अनि त्यस पछाडि अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टर। बिबिसी पर्दैन, त्यही पनि सपोर्टभन्दा मुनि छ। सिएचडिसी सपोर्ट एरियाभन्दा माथि, सिआइटी सपोर्ट एरियाभन्दा मुनि, एनएल सपोर्ट एरियाभन्दा मुनि, हाथवे सपोर्ट एरियाभन्दा मुनि साइडवेज बसेको छ। एचआइडिसिएल दुईवटा सपोर्ट एरियाको बिचमा बसेको छ, ठिकै छ। नेफ्रा साइडवेज बस्न थालेको छ है। एनआरएन पनि सपोर्टभन्दा माथि छ। एसटिसी पनि दुईवटा सपोर्टको बिचमा बसिरहेको छ। इन्भेस्टमेन्ट पछाडि लाइफ इन्सुरेन्समा जाउँ। एएलआइसिएल सपोर्ट एरियामा साइडवेज बसेको छ। सिएलआई सपोर्ट एरियामा भन्दा मुनि नै छ। क्रेस्ट सपोर्ट एरियाभन्दा मुनि छ। जिएमएलआई सपोर्ट एरियाभन्दा धेरै तल छ है, यहाँनिर साइडवेज बसेको छ। एचएलआई सपोर्ट एरियाभन्दा पनि धेरै तल छ, साइडवेज बसेको छ। आइएलआई सपोर्ट एरियाभन्दा मुनि छ। एलआइसिएन सपोर्ट एरियाभन्दा मुनि छ है। अनि त्यसै एनएलआइसी सपोर्ट एरियाभन्दा मुनि साइडवेज बसेको छ। एनएलआइसिएल सपोर्ट एरियामै साइडवेज बस्न थालेको। पिएमएलआई सपोर्ट एरियाभन्दा मुनि छ। आरएनएलआई सपोर्ट एरियाभन्दा मुनि छ। एसजेएलआइसी पनि सपोर्ट एरियाभन्दा मुनि छ। एसएनएलआई पनि सपोर्टभन्दा मुनि नै छ है त। एसआरएलआईमा के छ भनेपछि एसआरएलआईमा पनि सपोर्टभन्दा मुनि नै छ है त। त्यस पछाडि हामी जाउँ अब म्यानुफ्याक्चरिङमा। बिएनएल इएमएभन्दा माथि छ आज चाहिँ। बिएनटी इएमएभन्दा माथि नै छ है, ठिकै छ। जिसिआइएल पनि सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। एचडिएल सपोर्ट एरियाभन्दा मुनि छ है त, त्यहाँबाट झऱ्यो भने यहाँसम्म आउन सक्ने सम्भावना। एनएलओ माथि नै छ। ओएमपिएल सपोर्ट एरियाभन्दा मुनि छ। आरएसएमएल धेरै माथि नै गएको छ है। अनि सागर तपाईँको आरएसएमएलमा आज सेलिङ देखेको रहेछ है। सागर सपोर्ट एरियामै साइडवेज छ अहिलेसम्म। एसएआइएल सपोर्ट एरियामै साइडवेज बसेको छ। सर्वोत्तम सपोर्ट एरियामै साइडवेज बसेको छ। सोना पनि एउटै एरियामा साइडवेज बस्न थालेको छ। एसवाई प्यानल सपोर्ट एरियाभन्दा मुनि नै जान थालेको छ। सपोर्ट एरियामा आउँछ कि जस्तो छ हेर्दाखेरि है। अनि युनिलिभर त अब अलिकति माइनस छ है। अब यसपछि जाउँ हामी म्यानुफ्याक्चरिङमा, माइक्रोमा जाउँ। माइक्रोमा गइसकेपछि एसिएल बिएसएल सपोर्ट एरियाभन्दा माथि थोरै एउटा सपोर्टभन्दा माथि गएको छ, ठिकै छ है त। एकुमुलेसन भइरहेको छ यो एरियामा। एएलबिएसएल पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एनएलबी पनि सपोर्ट एरियामा यहाँनिर एकुमुलेसन थियो, यहाँबाट माथि गयो नि होइन हो। एनएलबी अभियान हेर्नुहोस्, यो एरियामा एकुमुलेसन थियो, ब्रेक गऱ्यो, माथि गयो, सपोर्ट एरियामा आयो, साइडवेज बस्न थालेको छ है। सिबिबिएल यो एरियामा एकुमुलेसन हुँदैछ है। सिवाइसिएल एकुमुलेसन भइरहेको छ। डिडिबिएल एकुमुलेसन तर सपोर्टभन्दा मुनि छ, यहाँनिरसम्म आउन सक्छ है। आयो भने यो एरियामा एकुमुलेसन भएर बिस्तारै बिस्तारै माथि गयो भने एकदमै राम्रो हुन्छ। डिएलबिएस अझै पनि एकुमुलेसन फेजमै छ। एफएमडिबिएल साइडवेज बसेको छ। फरवार्ड पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्टभन्दा माथि नै छ अझै पनि है। जिबिएलबिएस पनि साइडवेज बसेको छ। जिआइएलबी पनि सपोर्ट एरियाभन्दा मुनि छ। जिएलबिएसएल पनि सपोर्ट एरियाभन्दा मुनि छ। जिएमएफबिएस पनि सपोर्टभन्दा मुनि छ है। एचएलबिएसएल सपोर्ट एरियाभन्दा मुनि नै छ। के सपोर्ट एरियामा साइडवेज खेल्न थालेको छ है त। एचएलबिएसएल, आइएलबिएस सपोर्ट एरियामा साइडवेजमा छ। जेबिएलबी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। जेएसएलबिबी पनि सपोर्ट एरियामा साइडवेजमै बसेको छ है। केएमसिडी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। एलएलबिएस पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। मातृ पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। मेरो पनि सपोर्ट एरियामा साइडवेज बसेको छ, एकुमुलेसन भइरहेको छ। माइक्रो फाइनेन्स पनि त्यही नै छ। एमएलबिएल एकुमुलेसनको फेजमै छ अझै पनि। एमएलबिएस पनि एकुमुलेसन फेजमै छ पूर्ण रूपले। एमएसएलबी पनि पूर्ण रूपले एकुमुलेसन फेजमा छ। नाडेप पनि एकुमुलेसन फेजमै छ है।
अनि त्यसपछि नेस्डो पनि एकुमुलेसनको फेजमै छ यो पनि। एनआइसिएल बिएसएल यो पनि एकुमुलेसन फेजमै हो। एनएमबिएमएफ पनि एकुमुलेसन फेजमै हो है। अनि एनएमएफबिएस पनि एकुमुलेसन फेजमै छ। हेर्नु, दुईवटा सपोर्टको बिचमा एकुमुलेसन भइरहेको छ। एनएमएल बिबिएल पनि एकुमुलेसन फेजमै छ अहिलेसम्म है। एनयुबिएल पनि एकुमुलेसन फेजमै छ। आरएसडिसी यहाँनिर एकुमुलेसन भएर गएको थियो, साइडवेज बस्न थालेको छ आरएसडिसी है। अनि त्यसै एसएचएलबी पनि एकुमुलेसन फेजमै छ है त। एसकेबिबिएल अझै पनि एकुमुलेसन फेजमै छ, सपोर्ट एरियामै छ। एसएलबिएसएल एकुमुलेसन फेजमै छ, सपोर्ट एरियामै छ है त। यो पनि समता पनि एकुमुलेसन फेजमै छ। एसएमबी पनि सपोर्ट एरियामा साइडवेज छ, तर एकुमुलेसन फेजमै छ। एसएमएफबिएस पनि सपोर्ट एरियामा छ, साइडवेज बसेको छ, एकुमुलेसन। स्वस्तिक सपोर्टभन्दा मुनि। एसडब्लुबिबिएल साइडवेजमा छ, साइडवेज भन्नाले फलिङै छ, अझै पनि एकुमुलेसन भइरहेको छ। युएलबिएसएल आज बल्ल बढेछ यो मजाले 7% है। यत्रो फलिङ पछाडि बल्ल आज बढेर गएको छ, एकुमुलेसनमै छ यो अझै पनि है त। युएनएलबी पनि अझै पनि फलिङमै छ है। अनि युएसएलबी अझै पनि फलिङ साइडवेज छ। भिएलबिएस एकुमुलेसन फेजमै छ। विन लघुवित्तमा के छ भनेपछि विन लघुवित्त पनि साइडवेज बसेको छ है त। यस पछाडि नन लाइफमा जाउँ। नन लाइफमा एचइआई साइडवेज बसेको छ, सपोर्टभन्दा मुनि नै गएको छ। आइजिआई पनि सपोर्टभन्दा मुनि नै गएको छ। एनआइसिएल सपोर्ट एरियाभन्दा मुनि गएको छ। एनआइएल सपोर्ट एरियाभन्दा माथि छ, ठिकै छ, राम्रो देखेको छ। एनएलजी सपोर्ट एरियाभन्दा धेरै तल छ। एनएमएससी पनि सपोर्ट एरियाभन्दा धेरै तल छ है। पिरिन पनि तपाईँको सपोर्ट एरियाभन्दा माथि छ। आरबिसिएल सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ, सपोर्ट एरियाबाट उठेको छ। सेलिगो सपोर्ट एरियाभन्दा मुनि छ। एसजिआइसी सपोर्ट एरियामा साइडवेज बस्न थाल्यो। एसआइसिएल सपोर्ट एरियाभन्दा मुनि। एसपिआइएल सपोर्ट एरियामा उठ्न थालेको छ है त, 4%ले बढेको रहेछ। युएआइएल पनि सपोर्ट एरियामा साइडवेज बसिरहेको छ अझै पनि है त। अब यस पछाडि जाउँ हामी अदर्समा। एचआरएल अझै पनि फलिङ छ है, सपोर्ट एरियाभन्दा मुनि छ। झापा सपोर्टभन्दा मुनि छ। एमकेसिएल सपोर्टभन्दा मुनि छ। एनआरआइसी पनि अझै पनि मुनि नै छ है। अनि एनआरएम सपोर्ट एरियाभन्दा मुनि छ। एनटिसी सपोर्ट एरियाभन्दा मुनि नै छ है। एनडब्लुसिएल सपोर्टभन्दा मुनि छ। अदर्स सेक्टरै सपोर्टभन्दा मुनि। प्योर पनि त्यही नै छ। टिटिएल पनि सपोर्टभन्दा मुनि छ है। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। यत्र दिनसम्म मैले भिडियो तपाईँहरूलाई दिन सकिनँ, म बाहिर गएको थिएँ। योभन्दा अगाडिको भिडियोमा फेरि पनि भन्न चाहन्छु, मैले योभन्दा अगाडिको भिडियोमा पनि यो मार्केट यहाँसम्म यो बिचमा र यो बिचमा आएर एकुमुलेसन फेजमा साइडवेज बस्यो भने एकदमै राम्रो हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु, गएर पनि हेर्नुहोला। अबको सपोर्ट चाहिँ यो एरियामा देख्छु है, फेरि पनि भन्दैछु। अब यो एरियामा आएर राम्रो भोल्युमसहित बढेर यसलाई ब्रेक गरेर माथि माथि गयो भने एकदमै राम्रो है त। यो एरियालाई पनि ब्रेक गरेर तल आयो भने अबको सपोर्ट, त्यसपछिको सपोर्ट चाहिँ यो एरियामा चाहिँ हुन्छ। साथीहरू ख्याल गर्नुहोला है। ट्रेन्ड is your friend है। यो भिडियोलाई शिक्षाको रूपमा लिनुहोला है। मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेल नगर्नुहोला। सपोर्ट एरिया, रेजिस्टेन्ट एरिया यहाँबाट बढ्दै गर्दाखेरि माथि यदि इएमए छ भने यहाँनिर रिजेक्सन खान्छ र झर्छ भनेपछि त्यो रेजिस्टेन्ट एरिया। सपोर्ट एरिया यदि मार्केट माथिबाट झर्दैछ र सपोर्ट एरिया यहाँनिर छ, यहीँबाट उठेर गएको छ भने यो भनेको सपोर्ट एरिया, यसलाई पनि ब्रेक गरेर तल आउँछ भने यो एरियामा सपोर्ट एरिया हुन्छ। यो एरियामा सपोर्ट लिएर मार्केट बढेको छ भने त्यसलाई सपोर्ट एरिया भन्छ। मैले चाहिँ अब रेजिस्टेन्ट सपोर्ट, यसलाई रेजिस्टेन्ट भन्छन्, यसलाई भन्छन् होइन, के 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 भन्छन् होइन सपोर्ट। यहाँ चाहिँ मैले के भन्छु, सिर्फ इएमएको सपोर्ट र रेजिस्टेन्ट मात्रै तपाईँहरूलाई भन्न खोजेको, इएमएको साइकोलोजीहरू बुझाउनु खोजेको। सिम्पल इन्डिकेटर प्रयोग गरेर पनि स्टकहरू बाई सेल गरेर पनि हामीहरूले प्रफिट खान सकिन्छ है। हस् त हजुर, धन्यवाद।